धुर्त्याइले विजय पाउनु विश्वकै विशेषता हो। भ्रष्टाचार फस्टाउनु यस युगकै उपलब्धि हो। बाङ्गो हात गर्नेले मात्र घिउ झिक्न सक्नु सधैँको यथार्थता हो। यसै विशेषतायुक्त उपलब्धिको यथार्थता देखेर मर्माहत हुँदै देवमणिले आफ्नी जीवनसङ्गिनीलाई भन्यो, सत्ययुग, रामराज्य र सम्पूर्ण सम्पन्नता भन्ने कुरा चाहिँ कविका कल्पना मात्र रहेछन्। उनीहरू दशैं भेलाको एक महिनापछि कामिनीलाई भेटेर अर्बाना फर्कँदै थिए। सम्पन्नता र सुखको चरम उपलब्धिमा पुग्यौँ भन्न त यस मुलुककाहरूले पनि सकेका छैनन्। एकोहोरो अघिल्तिर हेरेर गाडी चलाउने चक्रमा राम्ररी समाएको समाई पतितिर दृष्टि नै नदिई कविता भन्दै गई। दिनौँ नयाँ नयाँ आविष्कार, नयाँ नयाँ प्रविधि र नयाँ नयाँ ज्ञानका ढोकाहरू खुलिरहेका छन् अमेरिकामा। यी सबैको उद्देश्य मानव जीवनलाई अझ सुखी, अझ सम्पन्न र अझ रमाइलो बनाउने नै हो। हिजोका पुस्ताले भन्दा आजका पुस्ताले बढी आनन्दमय जीवन बिताइरहेका छन्। यही गतिमा वैज्ञानिक र प्राविधिक प्रगति बढिरहने हो भने भोलिका पुस्ताले आजकाले भन्दा कता हो कता सुखी, समृद्ध र सम्पन्न जीवन बिताउनेछन्। 55 माइल प्रति घण्टाको वेगमा कविताले चलाएको गाडी सिकागोलाई उत्तरतिर छाडेर हुइकिरहेको थियो। उनीहरूका छोराहरू पछिल्लो आसनमा फाँ फाँ निदाइरहेका थिए। शैक्षिक स्तर बढाउने दिशामा यहाँ भएका प्रगतिहरू प्रशंसनीय हुँदाहुँदै पनि प्राज्ञिक स्वतन्त्रता दिने काममा यहाँका विश्वविद्यालयहरू अग्रणी ठहरिँदा ठहरिँदै पनि र प्रतिभा र योग्यता, इमान्दारिता र लगनशीलता तथा कर्तव्य र निष्ठालाई कदर गर्ने कुरामा शैक्षिक अधिकारीहरू प्रसिद्ध हुँदाहुँदै पनि दक्षिण एसियाली भाषा विज्ञान, संस्कृति र साहित्यका क्षेत्रमा यहाँका उच्चस्तरीय विश्वविद्यालयहरूले समेत यथेष्ट पक्षपात, अदूरदर्शिता र भ्रष्टता अँगालेका छन्। न्याय, इमान र योग्यताको यस्तो हाक्काहाकी अनादर देख्दा अमेरिका जस्तो सुअवसरहरूको मुलुकमा पनि मनै मरेर आउँछ कविता। खुइय गर्दै देवमणिले पत्नीलाई सुनायो, तिमीलाई इलिनोइ विश्वविद्यालयको भाषा विज्ञानमा व्याप्त नातावादको भ्रष्टताबारे थाहै छ। मलाई दुई दुई वर्षसम्म दलेर नेपाली भाषाका दुई पाठ्यपुस्तक लेखाई मेरो मुख्य प्राध्यापकले योजनाको सम्पूर्ण पैसा त आफै हसुरै हसुर्यो। त्यसका साथै ती दुवै मेरा श्रम र प्रतिभाबाट जन्मेका कृतिलाई उसैको नाउँमा छपायो। यस्तो बौद्धिक शोषण गरेर आफ्नै मुलुकका सामान्य बुद्धिका मान्छेहरू मात्र विभागमा थुपारेर र दक्षिण एसियामा विद्यमान अरू अरू भाषिक परिवारहरूको अध्ययन नै नगरी हिन्दीकै आधारमा सम्पूर्ण क्षेत्रको व्याख्या गरेर खुसरू पति पत्नीले अमेरिकाभरि मिथ्या भ्रम र अल्पज्ञताको प्रचार गरेका छन्। हिन्दीका विशेषताहरूको व्याख्या गरे समस्त दक्षिण एसियाली भाषिक क्षेत्रको प्रतिनिधित्व हुन्छ भन्ने तिनको एकाङ्की, कुतार्किक र दुष्टतापूर्ण नीतिले गर्दा अमेरिकाभरिका भाषा वैज्ञानिकहरू अल्मलिएका छन्। म्याडिसनको विस्कन्सिन विश्वविद्यालयमा त नेपाली पढाइँदैछ नि, तर त्यहाँ पनि हिन्दीवादीहरूकै नेतृत्व छ क्यारे, कविताले भन्यो। हिन्दीभाषी मुलुककाहरू भाषामा मात्र होइन, राजनीतिमा, अर्थनीतिमा र शिक्षामा समेत नेतृत्व लिने, आधिपत्य जमाउने र अरूलाई निमोठेरै छाड्ने बानीका हुँदा रहेछन्। विस्कन्सिन विश्वविद्यालयमा 7-8 वर्षदेखि नेपाली भाषाको नियमित पढाइ हुँदैछ, तर एउटा मन्दबुद्धिको लालभाइ भन्ने नेपालीलाई लिएर हिन्दीभाषी शिक्षक नै यस कार्यक्रमको सञ्चालन गर्दै आएको छ। मेरो आमा आयो, मेरो बाबु र दिदीहरू आइतबारमा घरमा छ र मेरो आमाले हिजो भात पकाउँदैछ जस्ता लिङ्ग, वचन र कालको वास्ता नगरेका वाक्यहरू पढाएर सठ लालभाइ जतिसुकै अमेरिका बस्न पाएँ भनेर पोकियोस्। त्यस्तो स्तरहीन अशुद्ध भाषाको शिक्षणले एकातिर अमेरिकाले प्राज्ञिकताको उपहास गरिरहेको छ भने अर्कातिर नेपाली त लिङ्ग, वचन र पुरुषको समेत राम्रो भेद नभएको अपरिष्कृत पहाडे भाषिका मात्र हो भन्ने हिन्दी भाषीहरूको षड्यन्त्रलाई सफल बनाइरहेको छ। हामी नेपालीहरूले मात्र होइन, बङ्गलादेशी, श्रीलङ्काली र पाकिस्तानीहरूले पनि दक्षिण एसियाली शैक्षिक क्षेत्रमा कतै प्रवेश नपाएको यी हिन्दी भाषी र तिनका मुलुककाहरूको यसै षड्यन्त्रले गर्दा नै रहेछ। विस्कन्सिन विश्वविद्यालयमा वर्षेनी नोभेम्बर महिनामा दक्षिण एसियाली विषयहरूमा 3 दिने गोष्ठी हुन्छ नि, त्यसमा पनि हिन्दुस्तानी मूलकै मानिसहरूको प्रभुत्व हुँदो रहेछ। जहिले पनि भारतीय राजदूत नै त्यहाँ प्रवचन दिन बोलाइन्छ। यतिका वर्षको दक्षिण एसियाली गोष्ठीको इतिहासमा भुटानी, बङ्गलादेशी, पाकिस्तानी, श्रीलङ्काली वा नेपाली राजदूतहरूमध्ये कसैलाई एकपल्ट पनि बोलाइएको छैन। पोहोर साल वासिङटन डिसी स्थित हाम्रा नेपाली राजदूतले आफ्नै खर्चमा आई नेपालको संस्कृतिबारे 10-15 मिनट बोल्न पाऊँ भनेर अनुरोध पत्र लेख्दा समेत यी हिन्दुस्तानी एकाधिकारवादीहरूले अनुमति दिएनन्। यसरी आफ्ना नातादारहरू र देशवासीहरूलाई भेला पारेर अमेरिकाभरि यिनले दक्षिण एसियाली विषयहरूमा जालो नै फिजाएका छन् र एकाधिकार नै जमाएका छन्। हामीलाई मरे पनि पस्न दिँदैनन् यिनले। त्यसैले म PhD गरिसकेर पनि यहाँ कहीँ काम पाउन सक्ने छैन कविता। पढाउने नै काम किन खोज्नु पर्यो? अरूतिर काम खोजे हुँदैन? मेरो PhD को मौखिक परीक्षा सकिएपछि मुख्य प्राध्यापकले सिफारिस गरेमा 1-1.5 वर्ष तालिमका रूपमा पढाउने वा शोध गर्ने काम गर्न म सक्छु, तर त्यसपछि भने मैले विशेषज्ञता प्राप्त गरेकै विषयमा मात्र। त्यस विषयमा अमेरिकालीहरू पाइएनन् र म छानिएँ भने र छानिसकेपछि छान्ने संस्थाको सिफारिसमा श्रम मन्त्रालयले कामको अनुमति दियो भने यहाँ कानुनी रूपले बस्नलाई सङ्घीय सरकार समक्ष म आवेदन दिन सक्छु। अरूतिर काम खोजेर पाइए पनि यहाँको सङ्घीय सरकारले मलाई बस्ने अनुमति दिँदैन कविता। विदेशी विशेषज्ञलाई बसाइँ सर्न दिइने अनुमति प्राथमिकताका दृष्टिले कति नम्बरमा पर्दो रहेछ त? गाडी सुन्दर रुखहरूको बीचमा अवस्थित फराकिलो रमणीय बाटाबाट सुलुल्ल बगिरहेको थियो। कविता निर्निमेष त्यस बाटालाई हेरिरहेकी थिए। देवमणिले भने आफ्नी पत्नीका अनुहारको दाहिने पाटो हेरेर विमुग्ध हुँदै व्याख्या गरि नै रह्यो। पहिलो प्राथमिकता अमेरिकाली नागरिकका लोग्ने वा स्वास्नी विदेशी भएमा तिनले पाउँछन्। अमेरिकाली नागरिकलाई बिहे गर्नेले तुरन्तै स्थायी रूपले बस्ने अनुमति पाइहाल्छ। यस्ता लोग्ने वा स्वास्नीले चाहेमा बिहे गरेको 3 वर्ष बित्ने बित्तिकै नागरिकताको निम्ति आवेदन गर्न पाउँछन्। दोस्रो प्राथमिकता नागरिकका वा स्थायी बासिन्दा भएका व्यक्तिका छोराछोरीले पाउँछन्। तेस्रा प्राथमिकता अमेरिकामा अभाव भएका विदेशी उच्च वैज्ञानिक, प्राविधिज्ञ र विशेषज्ञहरूले पाउँछन्। चौथो प्राथमिकता नागरिकका वा स्थायी बस्न आउनेका बाबुआमाले र पाँचौँ चाहिँ नागरिकका वा स्थायी बस्न आउनेका दाजुभाइ र दिदीबहिनीले पाउँछन्। नागरिकका विदेशी लोग्ने वा स्वास्नीहरूले त 3 वर्षपछि अमेरिकाको नागरिकता पाउँदा रहेछन्, तर अरूले नि त? केटाकेटीका हकमा यहीँ जन्मेकैले पनि 18 वर्षको उमेर पुगेर नागरिकताको निम्ति आवेदन दिनुपर्ने रहेछ। यहाँ जन्मने विदेशीहरूका बालकले 18 वर्ष टेकेपछि बाबुआमाकै मुलुकको नागरिकता लिने हो वा अमेरिकाको नागरिकता लिने हो, एउटा निर्णय लिनै पर्दो रहेछ। अरूका हकमा स्थायी बासिन्दा हुन पाएको मितिले 5 वर्षपछि नागरिकताको लागि आवेदन दिन पाउने व्यवस्था रहेछ। के त श्यामलालले कुइरेनीसित बिहे गरेपछि मात्रै स्थायी भिसा पाएको हो त? म त त्यसअघि नै ऊ स्थायी बासिन्दा भइसकेको थियो भन्ने पो ठानिराखेको थिएँ जी। तपाईँले त यस विषयमा भारतीय वकिलसित हिजो सिकागोमा पुरै छलफल गर्नुभयो नि, होइन? हो, त्यसले मलाई सबै कुरा छर्लङ्ग पार्यो। श्यामलालले उसकी छोरी अमेरिकामा जन्मेकै आधारमा मात्र पक्कै पनि ऊ 18 वर्षकी नभई र नागरिक भएर उसले बाबुचाहिँले सिफारिस नगरी स्थायी भिसा पाउने थिएन। उसले मेरो विचारमा विशेषज्ञका रूपमा अर्थात् तेस्रो प्राथमिकताका आधारमा नै अनुमति पाएको हुनुपर्छ। तर छक्क चाहिँ केमा पर्नु परेको छ भने शैक्षिक आदान प्रदान कार्यक्रम अन्तर्गत छात्रवृत्ति पाएर J1 भिसामा आएको श्यामलाललाई 2 वर्ष नेपालमा नबिताई कसरी स्थायी बसोबासको अनुमति पाएछ? निलिमा र अशेषजीलाई पनि यहीँ बस्ने धेरै ठुलो ढोको छ। उसले जुन तरिकाबाट सफलता पाएछ त्यो थाहा पाउन पाए निलिमाहरू पनि खुसी हुने थिए। ज्वाइँ साहेबको त J1 visa हुनाले उहाँहरूले 2 वर्ष फर्कनै पर्छ, तर हाम्रो F1 हुनाले हामीले चाहिँ फर्कनु पर्दैन क्यार, होइन? J1 होस् वा F1 होस्, हामीले फर्कनै पर्छ कविता, किनभने न म भाषा विज्ञान पढाउने यहाँ काम पाउँछु, न तिमी नै अङ्ग्रेजी साहित्य पढाउने काम पाउँछौ। हामीले यहाँ काम लाग्ने, यहाँ अभाव भएको र यहाँ बिक्ने विषय पढेनछौँ। मेरो भाषा विज्ञानको क्षेत्र भारतीय भाइहरूले बुढो गोरुले गाई ओगटे जस्तो ओगटेका छन् र तिम्रो अङ्ग्रेजी साहित्यको क्षेत्रमा गोराहरूले अरू मातृभाषा भएकाहरूलाई जतिसुकै दक्ष, विज्ञ र प्रतिभा सम्पन्न भए पनि धिम्कनै दिँदैन। त्यसो हुनाले विशेषज्ञका रूपमा दिइने जागिरको विज्ञापन भएर विज्ञापन अनुसार कुनै पनि अमेरिकाली नागरिक उम्मेद्वार नभेटिएर र अन्तर्वार्तामा म वा तिमी नै छानियौँ भने जागिर दिनेले सिफारिस गरेका खण्डमा श्रम मन्त्रालयबाट अनुमति मिलेर मात्रै हामी सङ्घीय सरकारसित स्थायी बसोबासका लागि आवेदन दिन पाउँछौँ। यो लम्बेतान रातो फित्ते नोकरशाही कर्मचारी तन्त्रको पछि लाग्नु हाम्रा लागि कुनै फाइदाजनक देख्दिनँ। हो, हाम्रो भिसा F1 र F2 भएकाले माथिको लम्बेतान कारवाही चलाउन सकेका खण्डमा हामीले मातृभूमिमा फर्किरहनु पर्दैन र निलिमाहरूको भिसा J1 र J2 भएकाले 2 वर्ष उनीहरूले फर्किनै पर्छ। तापनि म यी दुई भिसामा कुनै फरक देख्दिनँ। फरक त छ नि, निलिमाको J2 भएकाले उहाँले काम गर्न पाउनुभयो, मेरो F2 भएकाले 6 महिनासम्म म त्यसै काम बिना बसेँ। त्यसपछि पनि मैले अङ्ग्रेजी साहित्य पढ्ने विभागीय वृत्ति पाएँ र पो, नत्र त F2 visa उनीहरूले काम गरेको थाहा पाउने बित्तिकै गलहत्याएर खेद्दो रहेछ अमेरिकाली सङ्घीय सरकारले। लुकी लुकी F2 visa हुने धेरैले काम गरिरहेका छन्, तर तिमी भने सल्लाह अहिले काममा नलागे कि नहौ। फेरि राम्रो काम पनि कहाँ पाइन्छ र? अर्काका नानी रुङ्ने, सरसामान बेच्ने, घर बढार्ने वा लुगा धुने काम त पाइने हो नि। न्यूनतम ज्यालाको काम पनि लुकी लुकी गर्नुपर्ने देख्दा ग्लानी भएर मैले तिमीलाई नगर भन्या त हो।